नमस्कार साथीहरू, आज म लोकसेवा आयोगको लिखित परीक्षाको लागि अति नै महत्त्वपूर्ण, विशेष गरी शाखा अधिकृतको लिखित परीक्षाको लागि अति नै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान र प्रचलित कानुन बमोजिम प्रदेश सरकारको राजस्व क्षेत्राधिकारबारे चर्चा गर्नुहोस्। साथै प्रदेशको राजस्व असुलीमा देखा परेका समस्या उल्लेख गर्दै राजस्व असुलीमा सुधार गर्न के कस्ता विषय ध्यान दिनु पर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब प्रदेशको राजस्व क्षेत्राधिकारको बारेमा चर्चा गर्नुहोस् भनेको छ पहिला। अब यसको विषय प्रवेशमा चाहिँ नेपालको संविधानले प्रदेश सरकारलाई आफ्नो क्षेत्राधिकारका विषयमा कानुन बमोजिम राजस्व सङ्कलन गर्ने र खर्च गर्ने अधिकार प्रदान गरेको छ। नेपालको संविधानले प्रदेश सरकारलाई आफ्नो क्षेत्राधिकारका विषयमा कानुन बमोजिम राजस्व सङ्कलन गर्ने र खर्च गर्ने के गरेको छ त अधिकार प्रदान गरेको छ। संविधानको अनुसूची 6 मा एकल अधिकारको सूचीमा प्रदेशका राजस्व अधिकारका क्षेत्रहरू समावेश गरिएको छ। संविधानको अनुसूची 6 मा प्रदेशका एकल अधिकारहरूभित्र प्रदेशका राजस्व अधिकारका क्षेत्रहरू समावेश गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको अनुसूची 2 मा प्रदेश सरकारले लगाउन सक्ने कर र गैर करहरू देहाय बमोजिम हुने भनी उल्लेख गरिएको छ। अब संविधानको अनुसूची 6 मा एकल अधिकारको सूचीमा प्रदेशका राजस्व अधिकारका क्षेत्रहरू समावेश गरिएको छ भने अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको अनुसूची 2 मा प्रदेश सरकारले लगाउन सक्ने कर र गैर करहरू देहाय बमोजिम हुने भनी उल्लेख गरिएको छ। अब करमा चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क, प्रदेश सरकारले लगाउन सक्ने करहरूमा चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, कृषि आयमा कर। घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर र कृषि आयमा कर, यी मध्ये प्रदेशको एकल अधिकारमा रहेको भनेको प्रदेशले आफै यसको करको दर निर्धारण गर्ने, आफै सङ्कलन गर्ने र अरू तहहरूलाई बाँडफाँड गर्नु नपर्ने कर भनेको कृषि आयमा लाग्ने कर मात्र हो। अरू यो चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर र विज्ञापन कर चाहिँ के छ त यो स्थानीय तहसँगको साझा अधिकारभित्रको कुरा हो यो है। स्थानीय तहसँगको साझा अधिकारभित्र चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर र विज्ञापन कर पर्छन् र प्रदेशको आफै दर निर्धारण गरेर आफै सङ्कलन गरेर कुनै पनि तहलाई बाँडफाँड गर्नु नपर्ने कर चाहिँ कृषि आयमा कर मात्र एउटा मात्र रहेको छ है। अब अर्को गैर कर, अब प्रदेशले सङ्कलन गर्न सक्ने गैर करहरूमा सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, दण्ड जरिवाना, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, दण्ड जरिवाना रहेका छन्। अब गमा प्रदेशको अधिकार क्षेत्रभित्रको विषयमा प्रदेश कानुन र अन्य प्रचलित कानुन बमोजिम लगाइने कर तथा गैर कर। अब प्रदेशको अधिकार क्षेत्रभित्रको विषयमा प्रदेश कानुन वा अन्य प्रचलित कानुन बमोजिम लगाइने कर तथा गैर करहरू के पर्छन् त प्रदेश सरकारभित्रको प्रदेश सरकारले लगाउन सक्ने कर तथा गैर करहरूभित्र पर्ने गर्छन्। अब माथि उल्लिखित कर मध्ये कृषि आयमा लाग्ने कर मात्र प्रदेश सरकार आफैले दर निर्धारण गर्ने, सङ्कलन गर्ने र अन्य तहसँग बाँडफाँड गर्नु नपर्ने कर अन्तर्गत पर्छ। अघि भनिसकेँ मैले, माथिका करहरूमध्ये घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर र कृषि आयमा लाग्ने कर मध्ये कृषि आयमा लाग्ने कर मात्र प्रदेश सरकारको आफैले दर निर्धारण गर्ने, सङ्कलन गर्ने र अन्य तहसँग बाँडफाँड गर्नु नपर्ने कर अन्तर्गत पर्छ। घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर र सवारी साधन कर स्थानीय तहको एकल अधिकारको सूचीमा समेत खप्टिएर रहेकाले भनेको स्थानीय तह र प्रदेश सरकारको साझा अधिकारभित्र रहेकोले एकल कर प्रशासनको अभ्यासबाट सङ्कलन र बाँडफाँड हुँदै आएको छ। एकल कर प्रशासन भनेको एउटा तहले कर सङ्कलन गरेर अर्को तहसँग के गर्नुपर्ने त बाँडफाँड गर्नुपर्ने। जस्तै कुनै करहरू जस्तो मानौ यो विज्ञापन कर, मनोरञ्जन कर कसले उठाउँछ भन्दाखेरि स्थानीय तहले उठाएर प्रदेशलाई पनि के गर्छ त बाँडफाँड, प्रदेशसँग के गर्छ त बाँडफाँड गर्ने गर्छ। त्यसलाई के भन्छन् त एकल कर प्रशासनको अभ्यास भन्छन्। भनेको एउटा तहले सङ्कलन गरेर अर्को तहलाई के गर्ने बाँडफाँड गर्ने। जस्तो यो सवारी साधन कर, सवारी साधन कर चाहिँ के गर्छ भन्दाखेरि प्रदेशले उठाउने गर्छ, सङ्कलन गर्ने गर्छ र अनि स्थानीय तहहरूसँग आफ्नो प्रदेशभित्रका स्थानीय तहहरूसँग के गर्छ त बाँडफाँड गर्ने गर्छ। यसलाई के भन्छन् त एकल कर प्रशासनको अभ्यास। खप्टिएर रहेकाले एकल कर प्रशासनको अभ्यासबाट सङ्कलन र बाँडफाँड हुँदै आएको छ, प्रदेश सरकारले राजस्व असुलीमा देखा परेका समस्या, प्रदेश सरकारको राजस्व असुलीमा देखा परेका समस्याहरू के के रहेका छन् त प्रदेश राजस्व सम्बन्धी एकीकृत कानुनको अभाव रहेको, प्रदेश राजस्व सम्बन्धी एकीकृत कानुनको अभाव रहेको, प्रदेश राजस्व सम्बन्धी एकीकृत कानुनको अभाव रहेको, साझा अधिकारका अब प्रदेश कानुन राजस्व सम्बन्धी एकीकृत कानुनको अभाव रहेको, साझा अधिकारका विषयमा कानुन निर्माण भई स्पष्टता हुन नसक्दा, साझा अधिकारका विषयमा कानुन निर्माण भई स्पष्टता हुन नसक्दा सेवा शुल्क दस्तुर जस्ता गैर करका स्रोतबाट प्राप्त हुन सक्ने राजस्व गुम्ने गरेको, प्रदेश सरकारले निर्धारण गर्न सक्ने दण्ड जरिवानाका विषयको अस्पष्टता र दण्ड जरिवाना लगाउनका लागि आवश्यक पर्ने अद्यावधिक तथ्याङ्कको अभाव र देखिएको, भ्याट र अन्तशुल्कमा सङ्घले र ढुङ्गा गिटी बालुवाको उत्खनन तथा बिक्रीमा स्थानीय तहले प्रदान गर्ने छुटका कारणले प्रदेशले प्राप्त गर्ने बाँडफाँड रकम न्यून हुने गरेको। अब भ्याट र अन्तशुल्कमा सङ्घले र ढुङ्गा गिटी बालुवाको उत्खनन र बिक्रीमा चाहिँ स्थानीय तहले के गर्छ भन्दाखेरि छुट प्रदान गर्ने हुनाले त्यसबाट बाँडफाँड भएर पाउने रकम चाहिँ प्रदेशको न्यून हुने गरेको छ। कृषि आयमा कर असुलीका सम्बन्धमा अस्पष्टता एवं कार्यान्वयनमा जटिलता रहेको। अघि हामीले भनेका थियौँ प्रदेशको एउटा मात्रै प्रदेशले आफैले दर निर्धारण गरेर आफैले सङ्कलन गर्ने, कसैलाई पनि बाँडफाँड गर्नु नपर्ने, कुनै पनि तहलाई बाँडफाँड गर्नु नपर्ने कर भनेको कृषि आयमा लाग्ने कर हो। अब त्यो कृषि आयमा लाग्ने कर पनि के छ, असुलीका सम्बन्धमा अस्पष्टता छ, कार्यान्वयनमा जटिलता छ। अब कृषि आयमा त्यति धेरै व्यावसायिक हिसाबले कृषि कार्य गर्ने मान्छेहरूको कमी भएकोले गर्दा अब यो कृषि आयबाट त्यति कर असुली गर्न जटिलता रहेको छ। घर जग्गाको मूल्याङ्कन यथार्थपरक नहुँदा प्रदेश सरकारले प्राप्त गर्ने राजस्व प्रभावित हुने गरेको। अब घर जग्गाको मूल्याङ्कन यथार्थपरक नहुँदा प्रदेश सरकारले प्राप्त गर्ने राजस्व प्रभावित हुने गरेको। मनोरञ्जन कर र विज्ञापन कर सङ्कलनप्रति स्थानीय तहहरू उदासीन हुने गरेको। अब यो मनोरञ्जन कर र विज्ञापन करलाई करको दायराभित्र ल्याउन सकेको छैन स्थानीय तहले। विज्ञापन कर, मनोरञ्जन कर, यो विज्ञापन कर भनेको होर्डिङ बोर्डहरू, मनोरञ्जन कर भने जस्तै सिनेमा हलहरू होइन, यस्तो मनोरञ्जन करहरू र विज्ञापन करहरूलाई करको दायरामा स्थानीय तहहरू ल्याउन सकेका छैनन् अथवा यो करहरू उठाउन स्थानीय तहहरू उदासीन हुने गरेका। आफ्नो प्रदेशमा सञ्चालन रहेका सवारी साधन अन्य प्रदेशमा दर्ता र नवीकरण हुने गरेकाले सवारी साधन करबाट सङ्कलन हुन सक्ने राजस्व असुलीमा प्रभावित हुने गरेको। अब आफ्नो प्रदेशमा सञ्चालन हुने रहेका सवारी साधन अन्य प्रदेशमा दर्ता र नवीकरण हुने गरेकाले सवारी साधन करबाट सङ्कलन हुन सक्ने राजस्व असुली प्रभावित हुने गरेको। निजी क्षेत्रले प्रयोगमा ल्याउने डोजरको नवीकरण असुली नियमित हुन नसकेको। सहरी क्षेत्रमा घर निर्माणसँग सम्बन्धित सिमेन्ट रोलर लगायतका साधनलाई करको दायरामा ल्याउन नसकिएको। ढुङ्गा गिटी बालुवाको अवैध चोरी निकासी तथा चुहावटका कारण प्रदेश सरकारले पाउनुपर्ने वास्तविक राजस्व असुली हुन नसकेको। स्थानीय तहबाट प्रदेश सञ्चित कोषमा प्राप्त हुने बाँडफाँड बापतको राजस्वको स्थानीय तहबाट प्रदेश सञ्चित कोषमा प्राप्त हुने बाँडफाँड बापतको राजस्वको नियमित रूपमा जम्मा गर्ने र प्रतिवेदन गर्ने कार्य प्रभावकारी नहुने गरेको। सार्वजनिक खर्च उत्पादनशील क्षेत्रमा परिचालन गरी राजस्व वृद्धिमा योगदान गर्न नसकेको। सार्वजनिक खर्च उत्पादनशील क्षेत्रमा परिचालन गरी राजस्व वृद्धिमा योगदान गर्न नसकेको। राजस्व असुलीमा सुधार गर्न अपनाउनु पर्ने उपाय। अब त्यो राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायहरू के के रहेका छन् त? प्रदेश राजस्व सम्बन्धी एकीकृत कानुन तर्जुमा गर्ने, प्रदेश राजस्व सम्बन्धी एकीकृत कानुन तर्जुमा गर्ने, तीन तहका सरकारबीच करारोपणमा देखा परेका दोहोरोपना हटाउन सङ्घ र स्थानीय तहसँग समन्वय गर्ने, संविधानको अनुसूची 7 र 9 मा रहेका साझा अधिकारका विषयमा कानुन निर्माण गरी प्रदेशले प्रवाह गर्ने सेवा शुल्क तथा दस्तुर लगायतका गैरकर राजस्व वृद्धिमा जोड दिने, प्राकृतिक स्रोतको परिचालन सम्बन्धमा एकीकृत कानुन निर्माण गरी संवैधानिक क्षेत्राधिकार बमोजिम तीन तहको रोयल्टी यकिन गर्ने, सङ्घ र स्थानीय सरकारले दिने राजस्वका छुटका कारण प्रदेश सरकारको समेत राजस्व खुम्चिँदै गएकाले राजस्व छुट सम्बन्धी विद्यमान अभ्यासमा पुनरावलोकन गर्न तत्तत् सरकारलाई अनुरोध गर्ने, करको दायरा विस्तार गर्न तथा कर चुहावट नियन्त्रण गर्न पर्याप्त अध्ययन अनुसन्धान र अन्तर्प्रदेश असल अभ्यास आदान प्रदान गर्ने, प्रदेश सरकारका गैर करका दरहरू एकीकृत गरी पुनरावलोकन गर्ने, प्रदेश सरकारले दण्ड जरिवाना लगाउन सक्ने विषयहरू पहिचान गर्ने तथा सो सम्बन्धी तथ्याङ्कीय आधारलाई अद्यावधिक गर्ने, घर जग्गा मूल्याङ्कनलाई यथार्थपरक बनाउन स्थानीय तह र मालपोत कार्यालयसँग समन्वय गर्ने, घर जग्गा मूल्याङ्कनलाई यथार्थपरक बनाउन स्थानीय तह र मालपोत कार्यालयसँग समन्वय गर्ने, ढुङ्गा गिटी बालुवाको चोरी निकासी र राजस्व चुहावट नियन्त्रण गर्न स्थानीय तहहरूलाई सहयोग गर्ने, ढुङ्गा गिटी बालुवाको चोरी निकासी र राजस्व चुहावट नियन्त्रण गर्न स्थानीय तहहरूलाई सहयोग गर्ने, सवारी साधन करको दायरा विस्तार गर्न अध्ययन अनुसन्धान तथा अन्तर्प्रदेश समन्वय गर्ने, सवारी साधन करको दायरा विस्तार गर्न अध्ययन अनुसन्धान तथा अन्तर्प्रदेश समन्वय गर्ने, मनोरञ्जन कर र विज्ञापन कर कर सङ्कलनलाई प्रभावकारी बनाउन प्रदेश सरकारले स्थानीय तहलाई सहयोग गर्ने, मनोरञ्जन कर र विज्ञापन कर सङ्कलनलाई प्रभावकारी बनाउन प्रदेश सरकारले स्थानीय तहलाई सहयोग गर्ने।
स्थानीय विभाज्य कोषबाट प्राप्त सञ्चित कोषमा जम्मा हुने रकमको नियमित गराउन आवश्यक पहल गर्ने। स्थानीय विभाज्य कोषबाट प्रदेश सञ्चित कोषमा जम्मा हुने रकमको नियमित गराउन आवश्यक पहल गर्ने। सार्वजनिक खर्चको गुणस्तरीय उपयोगबाट प्रदेशको आर्थिक समृद्धि हासिल गरी राजस्व असुली बढाउन जोड दिने। प्रदेश खर्चको गुणस्तरीय उपयोगबाट प्रदेशको आर्थिक वृद्धि हासिल गरी राजस्व असुली बढाउन जोड दिने। निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गरी प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार गर्न जोड दिने। निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गरी प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार गर्न जोड दिने। यी के रहेका छन् त प्रदेशमा राजस्व असुलीमा गर्नुपर्ने कार्यहरू रहेका छन् र राजस्व असुलीलाई बढावा दिन गर्नुपर्ने कार्यहरू रहेका छन्। अब यसको अन्त्यमा यसको निष्कर्ष चाहिँ प्रदेश सरकारले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीसँगै प्रदेश सरकार र नेपालले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीसँगै स्थापना भएको नयाँ संरचना हो। प्रदेश सरकार नेपालले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीसँगै स्थापना भएको नयाँ संरचना हो। संविधानले जनशक्तिको बाँडफाँड गरी प्रदेश सरकारलाई विभिन्न अधिकार प्रदान गरेको छ। संविधानले राज्य शक्तिको बाँडफाँड गरी प्रदेश सरकारलाई विभिन्न अधिकार प्रदान गरेको छ। प्रदेश सरकारको राजस्व क्षेत्राधिकार सीमित भएकाले प्रदेश सरकारको राजस्व क्षेत्राधिकार सीमित भएकाले प्रदेश सरकार सञ्चालन, सेवा प्रवाह र विकास निर्माण कार्यका लागि आवश्यक पर्ने स्रोतका लागि प्रदेश सरकार सञ्चालन, सेवा प्रवाह र विकास निर्माणका कार्यका लागि आवश्यक पर्ने स्रोतका लागि सङ्घीय सरकारसँग भर पर्नुपर्ने अवस्था छ। प्रदेश सरकारले आफ्नो राजस्व असुलीमा सुधार गर्न आफ्नो संस्थागत क्षमता विकास र तहगत समन्वयमा जोड दिँदै प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार गर्ने दिशामा थप क्रियाशील बन्नु पर्दछ। प्रदेश सरकारले आफ्नो राजस्व असुलीमा सुधार गर्न आफ्नो संस्थागत क्षमता विकास र तहगत समन्वयमा जोड दिँदै प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार गर्ने दिशामा थप क्रियाशील बन्नुपर्छ भन्ने रहेको छ। अब दोस्रो प्रश्न रहेको छ, स्थानीय तहहरूबीच साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने विषयहरू के के रहेका छन् उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय तहहरूबीच साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने विषयहरू के के रहेका छन् उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले लागत न्यूनीकरण, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रवाहको दृष्टिले उपयुक्त देखिएमा गाउँपालिका तथा नगरपालिकाले साझेदारी वा संयुक्त व्यवस्थापनमा काम गर्न सक्ने व्यवस्था गरेको छ। ऐनले व्यवस्था गरेका व्यवस्था निम्न अनुसार त्यस्ता विषयहरू निम्न छन् भनेर भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रवाहको दृष्टिले उपयुक्त देखिएमा गाउँपालिका तथा नगरपालिकाले साझेदारी वा संयुक्त व्यवस्थापनमा काम गर्न सक्ने, साझेदारी वा संयुक्त व्यवस्थापनमा काम गर्न सक्ने व्यवस्था गरेको छ। ऐनले गरेको व्यवस्था अनुसार त्यस्ता विषयहरू निम्न छन् भनेर भनेको छ। वृहत पूर्वाधार निर्माण, ठुला मेसिन तथा औजार खरिद र व्यवस्थापन, वृहत पूर्वाधार निर्माण, ठुला मेसिन तथा औजार खरिद र व्यवस्थापन, विपद व्यवस्थापन, यातायातको सञ्चालन तथा व्यवस्थापन, विपद व्यवस्थापन, यातायातको सञ्चालन तथा व्यवस्थापन, फोहोर मैला विसर्जन स्थल वा प्रशोधन प्रणालीको विकास र सञ्चालन। यी विषयहरू चाहिँ के गर्न सक्छ त गाउँपालिका वा नगरपालिकाहरूले साझेदारीमा अथवा संयुक्त व्यवस्थापनमा काम गर्न सक्छ। वृहत पूर्वाधार निर्माण, ठुला मेसिन तथा औजार खरिद र व्यवस्थापन, विपद व्यवस्थापन, यातायातको सञ्चालन तथा व्यवस्थापन, फोहोर मैला विसर्जन स्थल वा प्रशोधन प्रणालीको विकास र सञ्चालन, फोहोर मैला विसर्जन स्थल वा प्रशोधन प्रणालीको विकास र सञ्चालन, फोहोर मैला विसर्जन स्थल वा प्रशोधन प्रणालीको विकास र सञ्चालन, दमकल तथा एम्बुलेन्स सेवाको सञ्चालन, दमकल तथा एम्बुलेन्स सेवाको सञ्चालन, बस्ती विकास तथा भू उपयोग योजना, बस्ती विकास तथा भू उपयोग योजना, पर्यटन प्रविधि संस्कृतिको प्रवर्धन र विकास, पर्यटन प्रविधि तथा संस्कृतिको प्रवर्धन र विकास, पर्यटन प्रविधि तथा संस्कृतिको प्रवर्धन र विकास, संयुक्त उद्यम, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास, स्थानीय बजार व्यवस्थापन र वातावरण संरक्षण, अन्तर्स्थानीय तह भगिनी सम्बन्ध, अन्तर्स्थानीय तह भगिनी सम्बन्ध, असल अभ्यास र अनुभवको आदान प्रदान, असल अभ्यास र अनुभवको आदान प्रदान, भौतिक तथा आर्थिक सहयोग, भौतिक तथा आर्थिक सहयोग। अन्त्यमा नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख गरेको छ।
नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख गरेको छ। यस सिद्धान्तलाई स्थानीय तहहरूबीचको सम्बन्धको आधारको रूपमा लिई कार्य सम्पादन गरेमा थप लाभ लिन सकिन्छ। माथि उल्लेख गरिए बाहेक स्थानीय तहहरूले संयुक्त ठानेका अन्य विषयमा पनि साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ भनेर लेखेको छ। अब तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको परिचय दिँदै यसका काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण, अहिलेको जल्दो बल्दो विषय सहकारी होइन। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको परिचय दिँदै यसका काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्ने मुख्य उद्देश्य लिई स्थापना गरिएको नेपाल सरकार मातहतको निकायलाई राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्ने मुख्य उद्देश्य लिई स्थापना गरिएको नेपाल सरकार मातहतको निकायलाई राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनिन्छ। यो अविच्छिन्न उत्तराधिकारवाला एक स्वायत्त, स्वशासित र सङ्गठित संस्था हो। यो अविच्छिन्न उत्तराधिकारवाला एक स्वायत्त, स्वशासित र सङ्गठित संस्था हो। यसले कानुनी व्यक्तिको हैसियतमा प्रचलित कानुन बमोजिम अधिकार प्रयोग यसले कानुनी व्यक्तिको हैसियतमा प्रचलित कानुन बमोजिम अधिकार प्रयोग, कर्तव्यको पालना र दायित्व निर्वाह गर्छ। प्राधिकरणमा नेपाल सरकारले नियुक्त गरेको एकजना अध्यक्ष र चारजना सदस्य रहन्छन्। प्राधिकरणको वरिष्ठ कर्मचारीले प्राधिकरणको सचिव भई कार्य गर्छन्। प्राधिकरणको वरिष्ठ कर्मचारीले प्राधिकरणको सचिव भई कार्य गर्छन्। साबिकको सहकारी ऐनमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन सम्बन्धमा रहेको फितलो प्रावधानका कारण सहकारी र मुलुकको वित्तीय प्रणालीमा देखिएको समस्यालाई ध्यानमा राखी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 ले सहकारी ऐनमा संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरण सम्बन्धी प्रावधान थप गरेको छ। साबिकको सहकारी ऐनमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन सम्बन्धमा रहेको फितलो प्रावधानका कारण सहकारी र मुलुकको वित्तीय प्रणालीमा देखिएको समस्यालाई ध्यानमा राखी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 ले सहकारी ऐनमा संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरण सम्बन्धी प्रावधान थप गरेको छ। प्राधिकरणका काम, कर्तव्य र अधिकार। बचत तथा ऋणको मुख्य कारोबार गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, नियमन, अनुगमन, सुपरिवेक्षण तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, नियमन, अनुगमन, सुपरिवेक्षण तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा नियामकीय मापदण्ड जारी गर्ने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा नियामकीय मापदण्ड जारी गर्ने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन, अनुगमन र सुपरिवेक्षण गर्ने गराउने। नियमन, अनुगमन, सुपरिवेक्षण गर्ने गराउने। प्राधिकरणले आफूलाई प्राप्त केही अधिकार रजिस्ट्रार, प्रदेश रजिस्ट्रार र स्थानीय तहको सहकारी हेर्ने अधिकृत मार्फत कार्यान्वयन गर्न गराउन सक्ने। प्राधिकरणले आफूलाई प्राप्त केही अधिकार रजिस्ट्रार, प्रदेश रजिस्ट्रार र स्थानीय तहको सहकारी हेर्ने अधिकृत मार्फत कार्यान्वयन गर्न गराउन सक्ने। बचतकर्ताको बचत सुरक्षाको सुनिश्चित गर्न आवश्यक कार्य गर्ने। बचतकर्ताको बचत सुरक्षाको सुनिश्चित गर्न आवश्यक कार्य गर्ने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमित रूपमा निरीक्षण गर्ने। उजुरीकर्ताको उजुरी लिने, प्राप्त उजुरी उप जाँचबुझ गर्ने र सम्बन्धित संस्थालाई निर्देशन दिने। सम्बन्धित संस्थालाई निर्देशन। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमित रूपमा निरीक्षण गर्ने, उजुरीकर्ताको उजुरी लिने, प्राप्त उजुरी उप जाँचबुझ गर्ने र सम्बन्धित संस्थालाई निर्देशन दिने।
नियमन तथा सुपरिवेक्षणका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको समन्वयमा रोस्टर तयार गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियामकीय परीक्षण गर्ने गराउने। नियमन तथा सुपरिवेक्षणका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको समन्वयमा रोस्टर तयार गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियामकीय परीक्षण गर्ने गराउने। सहकारीको व्यवस्थापन सूचना प्रतिवेदन, सहकारीको व्यवस्थापन सूचना प्रतिवेदन प्रणालीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा लागू गर्ने गराउने। सहकारीको व्यवस्थापन सूचना प्रतिवेदन प्रणालीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा लागू गर्ने गराउने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको निरीक्षण गर्न आवश्यकता अनुसार निरीक्षण अधिकारी तोक्ने। प्रदेश र स्थानीय तहका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको प्रदेश र स्थानीय तहसँग समन्वय गरी संयुक्त रूपमा नियमन, अनुगमन तथा सुपरिवेक्षण गर्ने गराउने। सहकारी कानुन विपरीतका काम कारबाही गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई सहकारी कानुन विपरीतका काम गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई जरिवाना गर्ने र सो सहकारीको दर्ता खारेज गर्न सम्बन्धित निकायमा लेखी पठाउने। सहकारी कानुन विपरीत काम कारबाही गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका सञ्चालक, पदाधिकारी, व्यवस्थापक वा कर्मचारीलाई जरिवाना गर्ने र प्रचलित कानुन बमोजिम कारबाहीका लागि लेखी पठाउने। नियमन सम्बन्धमा नेपाल सरकारले तोकेका अन्य कार्यहरू गर्ने। नियमन सम्बन्धमा नेपाल सरकारले तोकेका अन्य कार्यहरू गर्ने। प्राधिकरणमा प्राप्त उजुरी उप कारबाही र किनारा गर्दा प्राधिकरणलाई प्रचलित कानुन बमोजिम जिल्ला अदालतलाई भए सरहको देहायको कार्य गर्ने अधिकार प्राप्त हुनेछ। कुनै व्यक्तिलाई प्राधिकरण समक्ष उपस्थित गराई बयान गराउने वा जानकारी लिने, साँची बुझ्ने, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह कुनै निकाय वा सार्वजनिक संस्थामा रहेको कुनै लिखित कागजात पेश गर्न आदेश दिने, स्थलगत निरीक्षण गर्ने गराउने तथा दशी प्रमाण पेश गर्न आदेश दिने, स्थलगत निरीक्षण गर्ने गराउने तथा दशी प्रमाण पेश गर्न आदेश दिने। यसको निष्कर्षमा रहेको छ। साबिकको सहकारी ऐनमा संशोधन गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमनलाई प्रभावकारी बनाउन राष्ट्रिय सहकारी नियमन प्राधिकरणको व्यवस्था गरिएको छ। प्राधिकरणले तोकिए बमोजिमका जिम्मेवारी निर्वाह गर्न सकेमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन र यस क्षेत्रमा देखा परेका समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ। समस्या समाधान हुन सक्ने अपेक्षा गर्न सकिन्छ। ल साथीहरू, यो वाला प्रश्नलाई चाहिँ मजाले हेर्नुहोला, यो भिडियो हेरेर याद गर्ने अथवा बुझ्ने कोसिस गर्नुहोला, किनकि यो सहकारीको विषय अहिले हाम्रो नेपालको जल्दो बल्दो विषय भएकोले यो प्रश्न सोध्न सक्ने एकदम प्रबल सम्भावना रहेको छ। अब प्रश्न नम्बर 4 मा रहेको छ, विधेयक तर्जुमा भनेको के हो? विधायन ऐन 2081 बमोजिम विधेयक तर्जुमाको क्रममा परामर्श लिनुपर्ने विषय र तर्जुमा सहमति सम्बन्धी प्रावधानहरू उल्लेख गर्दै नेपाल सरकारको नियमावलीमा समेट्न सक्ने विषयहरू के कस्ता रहेका छन् स्पष्ट पार्नुहोस् भनेको छ। विधेयक तर्जुमा भनेको के हो? विधेयक तर्जुमा भनेको के हो? विधायन ऐन 2081 बमोजिम विधेयक तर्जुमाको क्रममा परामर्श लिनुपर्ने विषय र तर्जुमा सहमति सम्बन्धी प्रावधानहरू उल्लेख गर्दै नेपाल सरकारले नियमावलीमा समेट्न सक्ने विषयहरू के कस्ता रहेका छन् स्पष्ट पार्नुहोस् भनेको छ। संसदमा पेश भएको ऐनको मस्यौदालाई विधेयक भनिन्छ। संसदमा पेश भएको ऐनको मस्यौदालाई के भनिन्छ त? विधेयक भनिन्छ। संसदमा पेश भइसकेपछि त्यो ऐनको मस्यौदालाई के भनिन्छ त? विधेयक भनिन्छ। संसदमा पेश गर्नका लागि विभिन्न चरण र प्रक्रियाहरू पूरा गरी मस्यौदा तयार पार्ने कार्यलाई विधेयक तर्जुमा भनिन्छ। संसदमा पेश गर्नका लागि विभिन्न चरण र प्रक्रियाहरू पूरा गरी मस्यौदा तयार पार्ने कार्यलाई के भनिन्छ त? विधेयक तर्जुमा भनेर भनिन्छ। संसदमा पेश गर्नका लागि विभिन्न चरण र प्रक्रियाहरू पूरा गरी मस्यौदा तयार गर्ने कार्यलाई विधेयकको तर्जुमा भनिन्छ। गैर सरकारी विधेयकको सीमित अभ्यास बाहेक गैर सरकारी विधेयकको सीमित अभ्यास बाहेक नेपालको विद्यमान सङ्घीय कानुन तर्जुमा प्रक्रियामा विधेयक तर्जुमाको काम सरकारको कार्यकारी अङ्ग एवं नेपाल सरकारले सम्पादन गर्दछ। गैर सरकारी विधेयकको सीमित अभ्यास बाहेक। अब सरकारी विधेयक र गैर सरकारी विधेयक भने सरकारी विधेयक भनेको सरकारका तर्फबाट प्रस्तुत भएको पेश भएको विधेयकलाई सरकारी विधेयक भनिन्छ, हैन। अनि गैर सरकारी विधेयक भनेको सरकार बाहेकको, जस्तै कुनै सांसदबाट भयो, सरकारमा नभएको, हैन, सरकारमा संलग्न नभएको सांसदबाट कुनै विधेयक पेश भयो भने त्यसलाई गैर सरकारी विधेयक भन्छन्। अनि सरकारी विधेयक भनेको कुनै मन्त्रीबाट कुनै अथवा सरकारमा समावेश भएको मन्त्रालयबाट अथवा मन्त्रीबाट कुनै विधेयक पेश भयो भने त्यसलाई के भन्छन् त? सरकारी विधेयक भन्छन्। गैर सरकारी विधेयकको सीमित अभ्यास बाहेक नेपालको विद्यमान सङ्घीय कानुन तर्जुमा प्रक्रियामा विधेयक तर्जुमाको काम सरकारको कार्यकारी अङ्ग एवं नेपाल सरकारले सम्पादन गर्छ। त्यही हो, हैन। अहिले त गैर सरकारी विधेयकको सीमित अभ्यास मात्र रहेको छ, सीमित अभ्यास रहेको छ बाहेक नेपालको विद्यमान सङ्घीय कानुन तर्जुमा, बाहेक नेपालको विद्यमान सङ्घीय कानुन तर्जुमा प्रक्रियामा विधेयक तर्जुमाको काम सरकारको कार्यकारी अङ्ग एवं नेपाल सरकारले सम्पादन गर्दछ। विधायन ऐन 2081 ले विधेयक तर्जुमाको क्रममा लिइने परामर्श तर्जुमा सहमति सम्बन्धी विधेयक तर्जुमाको क्रममा लिइने परामर्श तर्जुमा सहमति सम्बन्धी व्यवस्था र नियमावलीमा व्यवस्था गर्न सकिने विषयहरू यस प्रकार उल्लेख गरेको छ। विधेयक तर्जुमाको क्रममा परामर्श। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदामा समावेश भएको देहायको विषयमा देहायको मन्त्रालय वा निकायको परामर्श लिनुपर्छ। विधेयक तर्जुमाको क्रममा परामर्श। विधेयक तर्जुमाको क्रममा परामर्श। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदामा समावेश भएको देहायको विषयमा देहायको मन्त्रालय वा निकायको परामर्श लिनुपर्छ। नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने विषयमा नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्श लिनुपर्छ। नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने विषयमा नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने विषयमा नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्श लिनुपर्छ। मानौँ उदाहरणको लागि यदि शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यदि कुनै शिक्षा विधेयकमा हैन, शिक्षा विधेयकमा कुनै अब शिक्षा विधेयक तर्जुमा गर्दैछ भने यदि त्यो शिक्षा विधेयकमा नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने विषय समावेश भएको छ भने त्यसको विषयमा त्यो शिक्षा मन्त्रालयले नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्श लिनु जरुरी रहेको छ है। नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने विषयमा नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्श अनि प्रदेश सरकार नेपाल सरकार वादी भई मुद्दा चलाउने विषयमा महान्यायाधिवक्ताको कार्यालयको परामर्श। नेपाल सरकार वादी भई मुद्दा चलाउने विषयमा नेपाल सरकार वादी भई मुद्दा चलाउने विषयमा महान्यायाधिवक्ताको कार्यालयको र कुनै मन्त्रालय वा निकायको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा त्यो मन्त्रालय वा निकायको परामर्श लिनुपर्छ। कुनै मन्त्रालय वा निकायको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा विधेयक तर्जुमा भइरहेको छ भने त्यति बेला त्यो सम्बन्धित मन्त्रालयको वा निकायको गर्नुपर्छ त परामर्श लिनुपर्नेछ। विधेयक तर्जुमाको क्रममा परामर्श, तर्जुमा क्रममा परामर्श। नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने विषयमा नेपाल सरकारको अर्थ मन्त्रालयको, नेपाल सरकार वादी भई मुद्दा चलाउने विषयमा महान्यायाधिवक्ताको कार्यालयको र कुनै मन्त्रालय वा निकायको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा त्यस्तो मन्त्रालय वा निकायको परामर्श लिनुपर्नेछ। तर्जुमा सहमतिका लागि पेश गर्दा, तर्जुमा सहमतिका लागि पेश गर्दा संलग्न गर्नुपर्ने विवरण, तर्जुमा सहमतिका लागि पेश गर्दा संलग्न गर्नुपर्ने विवरण। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा उप तर्जुमा सहमति लिनका लागि कानुन मन्त्रालयमा पेश गर्नुपर्छ। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा उप तर्जुमा सहमति लिनको लागि सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा उप तर्जुमा सहमति लिनको लागि कानुन मन्त्रालयमा पेश गर्नुपर्छ। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा उप तर्जुमा सहमति लिनको लागि कानुन मन्त्रालयमा पेश गर्नुपर्छ। यसरी पेश गर्दा देहायका विवरण संलग्न गर्नुपर्छ। विधेयकको मस्यौदामा प्रत्यायोजित विधान जारी गर्ने व्यवस्था गरिएको भएमा प्रत्यायोजित विधानको मस्यौदा। विधेयकको मस्यौदामा प्रत्यायोजित विधान जारी गर्ने व्यवस्था गरिएकोमा विधेयकको मस्यौदामा प्रत्यायोजित विधान जारी गर्न सक्ने प्रत्यायोजित विधान जारी गर्न सक्ने व्यवस्था जारी गरिएको भएमा प्रत्यायोजित विधानको मस्यौदा। विधेयकको मस्यौदामा सम्बन्धित निकायबाट परामर्श लिइएको भएमा त्यस्तो परामर्श। विधेयकको मस्यौदामा सम्बन्धित निकायबाट परामर्श लिइएको भएमा त्यस्तो परामर्श। संशोधन विधेयक भएमा त्यस्तो संशोधन गर्नुपर्नका कारण प्रष्ट खुल्ने गरी तयार गरिएको 3 महले विवरण। संशोधन विधेयक भएमा त्यस्तो संशोधन गर्नु पर्नको कारण प्रष्ट खुल्ने गरी तयार गरिएको 3 महले विवरण। त्यस्तो संशोधन गर्नुपर्नको कारण प्रष्ट खुल्ने गरी तयार गरिएको 3 महले विवरण र अर्थ विधेयक र विनियोजन सम्बन्धी विधेयकको हकमा बाहेक विधेयकको मस्यौदामा रहेका प्रत्येक दफाको औचित्य र कारण प्रष्ट खुल्ने गरी तयार गरिएको व्याख्यात्मक टिप्पणी। अर्थ विधेयक र विनियोजन सम्बन्धी विधेयकको हकमा अर्थ विधेयक र विनियोजन सम्बन्धी विधेयकको हकमा बाहेक विधेयकको मस्यौदामा रहेका प्रत्येक दफाको औचित्य र कारण प्रष्ट खुल्ने गरी तयार गरिएको व्याख्यात्मक टिप्पणी। अर्थ विधेयक र विनियोजन सम्बन्धी विधेयकको हकमा अर्थ विधेयक र विनियोजन सम्बन्धी विधेयकको हकमा बाहेक विधेयकको मस्यौदामा रहेका प्रत्येक दफाको औचित्य अर्थ विधेयक र विनियोजन सम्बन्धी अर्थ विधेयक र विनियोजन सम्बन्धी विधेयकको हकमा बाहेक विधेयकको मस्यौदामा रहेका प्रत्येक दफाको औचित्य र कारण प्रष्ट खुल्ने गरी तयार गरिएको व्याख्यात्मक टिप्पणी। अब नियमावलीमा समावेश गर्न सकिने विषय, नियमावलीमा समावेश गर्न सकिने विषय सामान्यतया देहायका विषयहरू नियमावलीमा व्यवस्था गर्ने गरी ऐनले अधिकार प्रत्यायोजन गर्न सक्छ। ऐन कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधिगत विषय, ऐन कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधिगत विषय।
नियमावलीमा समावेश गर्न सकिने विषय। सामान्यतया देहायका विषयहरू नियमावलीमा व्यवस्था गर्ने गरी ऐनले अधिकार प्रत्यायोजन गर्न सक्छ। ऐन कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधिगत विषय, कुनै निवेदन, दरखास्त, प्रमाणपत्र वा फारमको ढाँचा निर्धारण गर्ने विषय। ऐन कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधिगत विषय, कुनै निवेदन, दरखास्त, प्रमाणपत्र वा फारमको ढाँचा निर्धारण गर्ने विषय, कुनै निवेदन, दरखास्त, प्रमाणपत्र वा फारमको ढाँचा निर्धारण गर्ने विषय, प्राविधिक प्रकृतिको विषयमा मापदण्ड वा शर्त तोक्ने विषय, प्राविधिक प्रकृतिको विषयमा मापदण्ड वा शर्त तोक्ने विषय, प्राविधिक प्रकृतिको विषयमा मापदण्ड वा शर्त तोक्ने विषय, आवधिक रूपमा परिवर्तन गरिरहनु पर्ने शुल्क वा दस्तुर तोक्ने विषय, आवधिक रूपमा परिवर्तन गरिरहनु पर्ने शुल्क वा दस्तुर तोक्ने विषय र कुनै कार्यका लागि अधिकारी तोक्ने विषय, आवधिक रूपमा परिवर्तन गरिरहनु पर्ने शुल्क वा दस्तुर तोक्ने विषय, आवधिक रूपमा परिवर्तन गरिरहनु पर्ने शुल्क वा दस्तुर तोक्ने विषय र कुनै कार्यका लागि अधिकार तोक्ने विषय, कुनै कार्यका लागि अधिकार तोक्ने विषय। अब यसको निष्कर्षमा रहेको छ, नेपालमा कानुन तर्जुमाले दुई मुख्य प्रक्रिया पार गर्नुपर्छ। नेपालमा कानुन तर्जुमाले दुई मुख्य प्रक्रिया पार गर्नुपर्छ। सामान्यतया विधेयक तर्जुमाको प्रक्रिया कार्यकारी अङ्गबाट अगाडि बढ्छ। विधेयक तर्जुमाको प्रक्रिया कार्यकारी अङ्गबाट अगाडि बढ्छ भने संसदीय प्रक्रियामा प्रवेश गरे पश्चात व्यवस्थापन कार्यविधि र सम्बन्धित सदनको नियमावली बमोजिम विधेयकलाई ऐनमा रूपान्तरण गर्ने कार्य अगाडि बढ्छ। सामान्यतया विधेयक तर्जुमाको प्रक्रिया कार्यकारी अङ्गबाट अगाडि बढ्छ भने संसदीय प्रक्रियामा प्रवेश गरे पश्चात व्यवस्थापन कार्यविधि र सम्बन्धित सदनको नियमावली बमोजिम, व्यवस्थापन कार्यविधि र सम्बन्धित सदनको नियमावली बमोजिम विधेयकलाई ऐनमा रूपान्तरण गर्ने कार्य गर्ने प्रक्रिया अगाडि बढ्छ। विधेयकले विधायकी प्रक्रिया पार गरी राष्ट्रपतिबाट प्रमाणीकरण भए पश्चात मात्र ऐनको मान्यता प्राप्त गर्छ भनेर भनेको छ। ल साथीहरू, आजको लागि प्रश्नहरू यति नै रहेका छन्। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद रहेको छ। अब परीक्षा नजिकै आइरहेको छ, त्यही भएर यो भिडियोहरूलाई राम्रोसँग हेरेर पज गरेर हेर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई अझ पनि फेरि पनि धन्यवाद दिँदै आजको भिडियो यति नै रहेको छ। हस्त, धन्यवाद।